Common Stocks and Uncommon Profits, Themes, Symbolism र जीवनका पाठ। नेपाली समीक्षा परिचय। नमस्कार। किताब किताब च्यानलमा तपाईंलाई हार्दिक स्वागत छु। आज हामी Common Stocks and Uncommon Profits पुस्तकका मुख्य थिम्स, विषयवस्तु, सिम्बोलिज्म, प्रतीकात्मक अर्थ र जीवनमा प्रयोग गर्न सकिने महत्त्वपूर्ण पाठहरूबारे चर्चा गर्नेछौँ। यो भिडियो पुस्तकको विस्तृत सारांश होइन, बरु समीक्षा र विश्लेषण हो। लेखक Philip A Fisher, Philip A Fisher. Theme 1, दीर्घकालीन लगानी। यस पुस्तकको सबैभन्दा ठूलो सन्देश हो, राम्रो कम्पनीमा धैर्यका साथ लामो समयसम्म लगानी गर्नुहोस्। छोटो समयको मूल्य परिवर्तन भन्दा पनि कम्पनीको दीर्घकालीन विकास र गुणस्तरलाई महत्त्व दिनुपर्छ। थिम 2, गुणस्तरीय व्यवसाय। हरेक कम्पनी राम्रो लगानी हुँदैन। लेखकले बलियो व्यवस्थापन, नवीनता, ग्राहकप्रतिको प्रतिबद्धता र दीर्घकालीन वृद्धि सम्भावना भएका कम्पनी खोज्न सुझाव दिन्छन्। थिम 3, अनुसन्धानको महत्त्व। पुस्तकले लगानी अघि गहिरो अध्ययन गर्न जोड दिन्छ। कम्पनीको व्यवसाय, नेतृत्व, प्रतिस्पर्धात्मक क्षमता र भविष्यको सम्भावना बुझेर निर्णय लिनु आवश्यक हुन्छ। थिम 4, धैर्य र अनुशासन। सफल लगानीकर्ताले बजारको दैनिक उतारचढावमा हतारिँदैनन्। धैर्य, अनुशासन र आफ्नो रणनीतिमा विश्वास राख्नु दीर्घकालीन सफलताको आधार हो। थिम 5, व्यवस्थापनको गुणस्तर। लेखकका अनुसार कम्पनीको नेतृत्व टोलीले भविष्य निर्धारण गर्न ठूलो भूमिका खेल्छ। इमान्दार, दूरदर्शी र सक्षम व्यवस्थापन भएको कम्पनीले समयसँगै राम्रो प्रदर्शन गर्ने सम्भावना बढी हुन्छ। थिम 6, निरन्तर नवप्रवर्तन। व्यवसायमा परिवर्तन स्वीकार गर्ने र नयाँ अवसर सिर्जना गर्ने कम्पनीहरू दीर्घकालीन रूपमा बलियो बन्न सक्छन्। सिम्बोलिज्म, प्रतीकात्मक अर्थ। कमन स्टक्स, कमन स्टक्सले केवल सेयरलाई मात्र जनाउँदैन। यसले व्यवसायमा साझेदारीको विचारलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्छ। जब तपाईँ सेयर खरिद गर्नुहुन्छ, तपाईँ केवल मूल्य होइन, व्यवसायको सानो हिस्सा पनि खरिद गर्दै हुनुहुन्छ। अनकमन प्रफिट्स। अनकमन प्रफिट्स भन्नाले छिटो धनी बन्ने होइन। यसले सही निर्णय, धैर्य र दीर्घकालीन सोचबाट प्राप्त हुने असाधारण परिणामको प्रतीक गर्छ। ट्री, रुख। रुख यस पुस्तकको राम्रो प्रतीक हो। राम्रो बिउ रोपेर समय, हेरचाह र धैर्य दिएपछि मात्र ठूलो रुख बन्छ। त्यसरी नै उत्कृष्ट कम्पनीमा गरिएको सोच विचारपूर्ण लगानीले समयसँगै फल दिन सक्छ। टेलिस्कोप, दूरबिन। दूरबिनले दीर्घकालीन दृष्टिकोणको प्रतीक गर्छ। बुद्धिमान लगानीकर्ताले आजको मूल्यभन्दा भविष्यको सम्भावनालाई पनि हेर्छ। फाउन्डेसन, जग। कुनै भवन बलियो जगमा टिके झैँ सफल लगानी बलियो व्यवसाय, सक्षम व्यवस्थापन र स्पष्ट रणनीतिमा आधारित हुन्छ। जीवनमा प्रयोग गर्न सकिने पाँच पाठ। 1, सेयर होइन, व्यवसायलाई बुझेर लगानी गर्नुहोस्। 2, छोटो समयको बजार हल्लाबाट प्रभावित नहुनुहोस्। 3, कम्पनीको नेतृत्व र मूल्यलाई अध्ययन गर्नुहोस्। 4, धैर्यलाई आफ्नो सबैभन्दा ठूलो लगानी साथी बनाउनुहोस्। 5, गुणस्तरीय सम्पत्तिलाई लामो समयसम्म होल्ड गर्ने सोच विकास गर्नुहोस्। आलोचनात्मक दृष्टिकोण। यो पुस्तकलाई दीर्घकालीन लगानीको क्लासिक कृति मानिन्छ, तर यसको धेरै उदाहरणहरू त्यतिबेलाको बजार अवस्थासँग सम्बन्धित छन्। आजको डिजिटल अर्थतन्त्र र नयाँ उद्योगहरू फरक भए पनि कम्पनीको गुणस्तर, अनुसन्धान र धैर्य जस्ता आधारभूत सिद्धान्तहरू अझै व्यापक रूपमा सान्दर्भिक छन्। किन पढ्ने? यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ, दीर्घकालीन लगानीको सोच विकास गर्न चाहनुहुन्छ, राम्रो कम्पनी कसरी छान्ने भन्ने बुझ्न चाहनुहुन्छ, भावनाभन्दा तथ्यका आधारमा निर्णय गर्न चाहनुहुन्छ भने यो पुस्तक उत्कृष्ट छनौट हुन सक्छ। निष्कर्ष। Common Stocks and Uncommon Profitsको मुख्य सन्देश एउटै छ। सफल लगानी छिट्टो नाफा कमाउने खेल होइन। यो सही कम्पनी छनौट गर्ने, गहिरो अनुसन्धान गर्ने, धैर्य राख्ने र दीर्घकालीन दृष्टिकोण अपनाउने प्रक्रिया हो। यदि तपाईँ मूल्यभन्दा व्यवसायलाई बुझ्न सिक्नुहुन्छ भने समयसँगै बुद्धिमानी वित्तीय निर्णय गर्न सक्नुहुन्छ। धन्यवाद। यदि तपाईँलाई यस्ता पुस्तक समीक्षा, विश्लेषण र जीवन बदल्ने विचारहरू मन पर्छन् भने किताब किताबी च्यानललाई साथ दिनुहोस्।